हामीले नगरेरै हो गरे देश बनाउन सकिन्छ, सीताराम कटेलको भनाइ हो यो। अनलाइन खबर.कमका लागि सीताराम कटेलले गिरान्चौर बस्ती निर्माणको भोगाईलाई साटेका छन्। सुनौ उनको शब्दमा म शिशिर भण्डारीको आवाज। मेरा लागि दशैं, तिहार र छठ सबै हिजै हो। जुन दिन मैले राष्ट्र प्रमुखलाई आफूले बनाएको बस्तीको साँचो हस्तान्तरण गरे, त्यो क्षण मलाई कति खुसी लाग्यो शब्दमा व्याख्या गर्न गाह्रो हुन्छ। बस्ती निर्माणमा खटिएकाहरूले निकै बेर एक आपसमा हक गर्यौं, हर्षका आँसु पनि आए। भूकम्पपछि मस्तले निदाएको पनि हिजै हो। बेलुका टेलिभिजन पनि त्यति हेरिन। आज एउटा सपना पूरा भयो भनेर बेलैमा सुतेँ, तर लागेको बानी के छुट्थ्यो र बिहान 3 बजे नै निन्द्राले छोड्यो। बस्ती निर्माण गर्दा म गिरान्चौरमै बस्थेँ। 500को हाराहारीमा काम गर्ने मान्छेहरू थिए। म 3 बजे उठ्थेँ, सबैलाई उठाउँथेँ। शौचालय सीमित थियो, त्यसकारण पनि 3 बजे उठ्नु पर्थ्यो। सबैजना एकैपटक उठ्यो भने शौचालयको समस्या पर्थ्यो। चिया खाजा खाएर 5 बजे त काममा जुटिसक्थ्यौँ। 3 बजे उठेको बानीले छोडेन। हिजो पनि 3 बजे बिउजेँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सबै घरहरू अवलोकन गर्नुभयो। नमुना काम गरेको भन्दै बधाई दिनुभयो। यस्तो काम देशव्यापी गर्नुपर्ने भन्दै अभियानलाई सफल पार्न सरकारसँग सल्लाह गरेर सहयोग गर्ने कुरा गर्नुभयो। बस्ती घुम्ने क्रममै उद्योग मन्त्री नवीन्द्र राज जोशीले सोध्नुभयो, तपाईँलाई कसरी यस्तो महान काम गर्ने सोच आयो? मैले भने, भुइँचालोपछि यस किसिमको सोच आयो। नेपालको विकासका लागि सामूहिक आवास अनिवार्य निर्माण गर्नुपर्छ भनेर मैले जानकारी गराएँ। उद्योग मन्त्रीले पनि आगामी दिनमा यही स्टाइलमा काम गर्ने वचन दिनुभयो र यसलाई बृहत बनाउने कुरा गर्नुभयो। नेपालको कानुन अनुसार असार, साउन र भदौमा खोलाको ढुङ्गा निकाल्न पाइँदैन, तर हाम्रो पुनर्निर्माणको काम वर्षायाममै सुरु भएको थियो। त्यसकारण नजिकै खोलामा भएको ढुङ्गा छोडेर निकै पर गएर ल्याउनु पर्यो। यो वर्ष प्रकृतिले पनि निकै सतायो, पानी अत्याधिक पर्यो। हामी निकै दुःख गरेर गिटी बालुवा जम्मा गर्थ्यौँ। आकाशबाट परेको पानीले हामीले जम्मा गरेको बालुवा र गिटी बगाएर लान्थ्यो। त्यो देख्दा मलाई साह्रै नरमाइलो लाग्थ्यो। घर बनाउन सुरु गरिसकेकाले बनाउनै पर्ने हाम्रो बाध्यता थियो, तर प्रकृतिले हाम्रो समस्या बुझ्ने कुरो भएन। हामी आफैले प्रकृतिको समस्या बुझ्ने प्रयास गर्दै काम गर्यौँ।
Alas, it was to none but me, and all I've done for want of
बस्तीमा 4 जना वृद्ध हुनुहुन्थ्यो। उहाँहरू चारैजना काम गर्न सक्नुहुन्थेन, तर सधैँ मसँगै हिँड्नुहुन्थ्यो। म जता काममा जान्थेँ उहाँहरू उतै जानुहुन्थ्यो। धुर्मुस र सुन्तली त हाम्रा बाआमा हुन् भन्नुहुन्थ्यो। यस्तो घरमा बस्न पाइन्छ भनेर त हामीले सपनामा पनि देखेका थिएनौँ, तर बस्न पायौँ भनेर निकै खुसी हुनुभएको थियो। नयाँ घरमा बस्ने उहाँहरूको निकै ठुलो चाहना थियो। 4 मध्ये 2 जना वृद्धको बस्ती निर्माण हुँदै गर्दा निधन भयो भने अरू 2 जनाको घर निर्माण भएपछि निधन भयो। उहाँहरूले हामीले बनाएको घर हेर्न त पाउनुभयो, तर बस्न पाउनु भएन। अहिले पनि मलाई उहाँहरूको यादले सताइरहन्छ। बस्तीमा पुग्यो कि उहाँहरूको अनुहार झलझली याद आउँछ। उहाँहरूलाई नयाँ घरमा बसाउन पाएको भए म साँच्चै आभारी हुने थिएँ। उहाँहरूले मलाई आशीर्वाद दिनुहुने थियो, तर मलाई आशीर्वाद दिन नभ्याउँदै उहाँहरूले संसार छाड्नुभयो। भर्खर बस्ती बनेको छ। अहिले नै मलाई यस्तो समस्या पर्यो भन्दा कतिलाई नपच्न सक्छ। कति दुःख भएको छ त्यो मलाई मात्र थाहा छ। दुःखका कथा क्रमशः भन्दै जानेछु। सुरुमा स्थानीयलाई कन्भिन्स गर्न निकै गाह्रो भएको थियो। धुर्मुसले पैसा उठाउन आएको हो, यसले घर बनाउँदैन भनेर भन्नेहरू पनि थिए। यो सस्तो लोकप्रियता खोज्दै आएको पनि भने, तर म आफ्नो योजना पुरा गर्ने सोचमा थिएँ। जब बस्ती निर्माणले गति लियो, सहयोगी हातहरूको ओहिरो लाग्यो।
कतिले यस्तो पनि भने, धुर्मुसजी तपाईँ सहयोग स्थगित गर्नुहोस्, जति उठ्छ उठाउनुहोस्, यहाँ कामै नगरी खाने त छन्, तपाईँले त काम गर्नुभएको छ, तपाईँ पनि खानुहोस्। तर मेरो उद्देश्य पैसा कमाउने थिएन। मैले बस्ती निर्माणलाई पुग्ने पैसा उठेपछि सहयोग बन्द गरेँ। म कलाकारिता क्षेत्रको मान्छे, मलाई घर कसरी बनाउने, के गरेमा सबै बस्ती निर्माण गर्न सकिन्छ भन्ने थाहै थिएन। तर मैले प्रयास गरेँ, सफल भइयो। मेरो अनुभवले भन्छ, हाम्रो देश नबनेको हामीले नगरेरै हो, गरे भने देश बनाउन सकिन्छ। यदि राजनीतिक दलका नेताहरूले चाहने हो भने सबै सम्भव छ। अहिले राजनीति व्यवसाय जस्तो बनेको छ, त्यसकारण पनि राजनीतिज्ञहरू देश बनाउने कुरामा चासो दिँदैनन्। केहीलाई राम्रो काम गर्दा रोजीरोटी गुम्ला कि भन्ने डर छ, तर म ठोकुवा गर्छु, जनताको साथ, समर्थन र नेतृत्वको दूरदर्शिता भयो भने देश बन्छ, बन्नै पर्छ, नबनेर सुखै छैन। हामीले नगरेरै हो, गरे देश बनाउन सकिन्छ। सीताराम कटेल धुर्मुस। यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।